हेलो, नमस्ते सबैजनामा। आजको भिडियोमा आजाद भिसाको बारेमा हामी कुरा गर्नेछौँ। आजाद भिसा अथवा फ्री भिसा, विशेष गरेर साउदी अरबमा रहनुहुने साथीहरू, धेरै साथीहरूलाई थाहा नहुन सक्छ आजाद भिसा के हो अथवा फ्री भिसा के हो, हैन, कसरी पाइन्छ, कतिमा पाइन्छ, यसमा आएर कसरी काम गर्ने, के गर्ने, हैन। र खास गरेर एउटा कुरो के छ भन्दाखेरि कुनै राम्रो कम्पनीमा आउँदाखेरि लगभग हामीलाई नेपालको 2 लाख, 2.5 लाख, 3 लाखसम्म नै दिएर आइन्छ है। तर त्यही पैसाले कुनै अर्को भिजामा पनि जान सकिन्छ क्या, हैन। त्यही भएर खास आजाद भिसा के हो त? आजाद भिसा अथवा फ्री भिसा भनिन्छ। खासमा यो फ्री भिसा पनि होइन, आजाद भनेको खुल्ला, हैन, खुल्ला भिजा पनि होइन। तर कुन अर्थमा आजाद हो त, कुन अर्थमा फ्री हो त यो भिजा? पैसाको लागि यो भिजा बिल्कुलै फ्री होइन। किन भन्दाखेरि साउदी अरबको हकमा यो भिजा साउदी गभर्मेन्टले नै कमसेकम 1 लाखदेखि 1.5 लाखसम्म गभर्मेन्टकै फिस लागिहाल्छ। यसमा लगभग तपाईँको 1.5 लाख लगभग है, त्यतिसम्म 1 लाखसम्म त गभर्मेन्टकै फिस लाग्छ। त्यसमा एकामा बनाउनु पऱ्यो, तपाईँको आइडी बनाउँदा यताउता गर्दाखेरि लगभग 1.5 लाख समथिङ त्यस्तो गभर्मेन्टकै फिस आइहाल्छ कि नेपालको हकमा, नेपाली पैसाको उसमा मैले भन्दाखेरि। त्यही भएर यो फ्री भिजा भनेको फ्री पाउने भिजा चाहिँ बिल्कुलै होइन। एउटा कुरा यो क्लियर गर्नु होला। अरू भिजाभन्दा यो भिजा महँगो हुन्छ। कुन हदमा तपाईँले थाहा पाइहाल्नुभयो नि। अब गभर्मेन्टले नै 1-1.5 लाख रुपियाँ लिन्छ भनेपछि बाँकी त त्यहाँ दिने मान्छेले अनि बिचमा सेटिङ गर्ने मान्छेले होइन खाइहाल्छ होला नि त फाइदा। र त्यो हो, यो फ्री भिजा होइन, त्यहाँ सम्झिनु होला। अब त्यो कुरा भयो। आजाद किन भनेको त, फ्री किन भनेको त? आजाद भनेको खुल्ला, मलाई आजाद हुनु छ भन्छ। आजाद शब्द एउटा उर्दू हिन्दी शब्द पनि हो, होइन। आजाद भिसा यो अर्थमा किन भनेको भन्दाखेरि आजाद भिसा के हो खास? आजाद भिसा भनेको कुनै पनि एउटा कफिलले साउदी अरबको हकमा है, कुनै पनि अथवा यो गल्फ कन्ट्रीमा सेमै हुन्छ। साउदी अरबमा यदि तपाईँ हुनुहुन्छ भने कुनै एउटा कफिलले तपाईँलाई भिजा दिन्छ। भिजा त्यहाँ 3 टाइपको हुन्छ, सवा खास, आमिल आइडी, आमिल मन्जली, होइन, यो तिनवटा हुन्छ। यो तिनवटाको कस्तो हो भन्ने अर्को भिडियोमा बरु बनाउँला, यतातिर नजाऊँ अहिले। र हामीले यो तिनवटा टाइपको भिजामा कुनै पनि एउटा भिजा लिनु पऱ्यो भने एउटा कफिलले तपाईँलाई अब त्यहाँ मुसस्सा भन्ने हुन्छ। मुसस्सा भनेको कम्पनी टाइपको, छोटो मुसस्सा हुन्छ, ठुलो मुसस्सा हुन्छ, होइन। अब सानो मुसस्सामा तिनीहरूले 4वटा भिजा निकाल्न सक्छ भने त्योभन्दा ठुलो मुसस्सामा बढी धेरै भिजा निकाल्न सक्छ, होइन। त्यहाँ पनि भयो, त्यो अर्को पाटो भयो। अब हामीले कुनै एउटा कफिलले हामीलाई भिजा दियो, भिजा दिने सुरु गर्यो ल, अब उसको भिजा यहाँ अब गभर्मेन्टले कति लिन्छ थाहा पाइहाल्नुभयो, गभर्मेन्टको फिस पनि लाग्छ। त्यसपछि उसलाई पनि केही फाइदा हुनुपर्छ होला, र त्यहाँसम्म जुडाउने मान्छे बिचमा कोही छ भने उसले पनि त फाइदा खान्छ होला, होइन। त्यही भएर कपिलबाट तपाईँले एउटा भिजा पाउनुभयो, त्यसलाई आजाद किन भनेको भन्दाखेरि तपाईँले कपिलले भिजा दिन्छ, तपाईँ नेपालबाट आउनुहुन्छ साउदी अरब, र यहाँ तपाईँलाई एकामा सबै बनाइदिन्छ कपिलले। र उसले के भन्छ, काम गर, होइन, यो लेबरको भिजा हो अथवा यो के भन्छ यसलाई आमिलको भिजा हो, होइन, यो खास गरेर आमिल भिजा हुन्छ। आमिल भिजामा जहाँ पनि काम गर्न पाउँछ। र आमिलको भिजा भोलिको दिनमा यदि तपाईँले कुनै राम्रो कम्पनी भेटाउनु भयो भने त्यहाँ ट्रान्सफर गर्न अथवा कफाला गर्न बिल्कुलै इजी हुन्छ। बस यो हुनु पऱ्यो कि तपाईँको कपिल सही हुनु पऱ्यो, उसित पहिलो यो शर्त हुनु पऱ्यो कि म भोलि कफाला चाहेको खण्डमा म कुनै पनि कम्पनीमा कफाला गर्छु है भनेर उसित तपाईँको इत्तफाक हुनु पऱ्यो अथवा त्यस्तो सम्झौता हुनु पऱ्यो। र यो भिजा दिनलाई साउदी अरबमा धेरै अफिसहरू पनि छन् यस्तै काम गर्ने, यो साउदीहरूलाई समात्ने अनि एउटा अफिस खोल्ने, त्यहाँबाट भिजा बेच्ने, तिनीहरूले पनि फाइदा खाने, साउदीलाई पनि फाइदा दिने, त्यस्तो हुन्छ। र यसलाई आजाद भनेको त्यस कारणले हो कि तपाईँ ल मैले आइडी बनाइदिएँ, एकामा बनाइदिएँ, ल तिमी काम गर खाऊ, आफ्नो तरिकाले राम्ररी काम गर खाऊ, त्यो भनेको आजाद। यहाँ काम भयो भयो, यहाँ भएन अर्को ठाउँ काम गर्ने, अर्को ठाउँ भयो अर्को ठाउँ गर्ने, त्यहाँ रोकथोक गर्ने कुनै मान्छे छैन। किन भन्दाखेरि तपाईँसित एकामा पनि छ, सबै कुरो छ, होइन। र तपाईँले काम गरे बापत अब कपिलसित तपाईँले कति उसलाई मुनाफा दिनुहुन्छ त, होइन, महिनाको कति लिन्छ त उसले? सबैले लिन्छ यो महिनाको 400, 500 रियल, 300 रियल यो कपिलले आफ्नो मन्थली फाइदा लिन्छ तपाईँबाट। तपाईँले महिनामा 10,000 पनि कमाउनुहोस्, उसलाई दिने 300-400, 500 रियल दिनुपर्छ। र यसलाई आजाद त्यो तरिकाले भनिएको हो कि आजाद भनेको त्यस्तो आजाद होइन कि तपाईँले जुनसुकै ठाउँमा पनि काम गर्न सक्नुहुन्छ। र यसको फाइदा भनेको तपाईँ आउनुभयो लगभग ल 3 लाख नेपाली लगानी गरेर आउनुभयो, यहाँ आएर एउटा अब यहाँ त आफैले काम खोज्ने हो अथवा साथी थ्रु काम खोज्ने हो, होइन। र यहाँ आएर कुनै एउटा कम्पनीमा तपाईँले काम गर्नुभयो, त्यहाँ तपाईँलाई चित्त बुझेन, सपोज चित्त बुझेन, अब अर्को कम्पनीमा जाने मजाले जान सक्नुहुन्छ। कुनै कम्पनी आएर त्यहाँ तपाईँले 3 लाख भयो भने यहाँ महिनाको तपाईँले 3,000 रियल कमाउनुहुन्छ भनेपछि त्यो कम्पनी राम्रो भइदिएन भने तपाईँलाई 2 वर्ष 3 वर्ष त्यहीँ झेलाइदिन्छ क्या, अर्कोमा जान दिँदैन, न त कफाला दिन्छ न एक्जिट दिन्छ। तर यसमा त्यो झन्झट बिल्कुलै हुँदैन। तपाईँ कुनैमा काम गर्नुहोस्, मन नपरे अर्कोमा गर्नुहोस्, कुनै व्यवसाय गर्नुहोस् आफ्नो, होइन। खास यो भिजामा आउने भनेको धेरै जस्तो पाकिस्तानीहरू, होइन, बङ्गालीहरू, जसले बिजनेस गर्न जान्छ, जो टेक्निसियन हो, जो इलेक्ट्रिसियन हो, होइन, जसले वायरिङको कामहरू गर्छ, जो इन्जिनियर हो, त्यस्ता मान्छेहरू यो भिजामा आउँछन्, आफ्नो व्यवसाय गर्छन् र मुनाफा टन्न गर्छन्। साउदीलाई थोरै दिँदामा केही फरक पर्दैन। जसले ट्याक्सी चलाउँछ, जसले गाडी किन्छ र गाडी चलाउँछ, हो त्यस्ताले यो भिजा धेरै जसो लिन्छ। त्यही भएर नेपालीले चाहिँ यो भिजा कम लिन्छ, किन उहाँहरू हामी नेपालीहरू त्यति खासै केही कुरामा त्यस्तो ट्यालेन्ट हुँदैन।
त्यही भएर पनि होला मलाई लाग्छ है। र यो भिजामा आउनु एकदमै राम्रो छ र भिजामा आएर कुनै प्लानिङको तरिकाले आउनुहोस् र बिचमा तपाईँले लगानी गरेर आउनुभयो, यहाँ बिचमा कुनै राम्रो कम्पनी तपाईँले भेट्नुहुन्छ भने 2 मिनटमा अथवा एक दिनमा तपाईँको कफाला हुन्छ। त्यो कम्पनीमा तपाईँ पर्मानेन्ट हुनुहोस्, जुन कफिल हो त्योबाट हात धुनुहोस्, उसलाई भन्नुहोस् बाई बाई म यो कम्पनीमा गएँ, उसले भन्छ ओके गरिदिन्छ, सकियो तपाईँको कहानी। र त्यो कम्पनीमा तपाईँ पर्मानेन्ट भइहाल्नुभयो। भनेपछि आजाद भिजा एकदमै राम्रो छ, महँगो पर्छ अलिकति तर एकदमै राम्रो छ। आजाद भिजामा आउनु राम्रो छ, तर प्लानिङको तरिकाले आउनु, के गर्ने त? अब कुनै बाहिर काम गरेर कम्पनी खोजेर जाने कि अथवा आफ्नै कुनै व्यवसाय गर्ने कि अथवा के गर्ने, त्यो प्लानिङले आउनुपर्छ। कुनै साथीभाइ हुनैपर्छ, तपाईँ यहाँ आएर 2-4 दिन बस्ने, 1 महिना 2 महिना काम खोज्ने गर्ने हो, त्यस्तो चाहिँ हुनुपर्छ। आजाद भिजा भनेको एकदमै राम्रो हो साउदी अरबको हकमा। तपाईँ कुनै कम्पनीमा 2-2.5 लाख दिएर आउनुभन्दा बरु 3 लाख परोस् आजाद भिजामा आउनुहोस्, 3.5 लाख परोस् आजाद, 4 लाखै परोस् आजादमा आउनुहोस् र आफ्नो कुनै गर्ने खुबी छ भने तपाईँलाई एकदमै राम्रो हुन्छ। कतिको बुझ्नुभयो, भिडियो लामो भयो होला, त्यसको लागि माफ गर्नुहोला। धन्यवाद।